यो ठाउँ आउनु भएन भने यो भिडियो हेर्नु होला। म चाहिँ आज लुम्बिनीतिर जान लागेको। बेलुकै चाहिँ हामी चाहिँ लुम्बिनी आइपुगेका छौँ। महादेवीको मन्दिरमा आइपुगेको छु। यो चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ। यो चाहिँ गौतम बुद्ध उही बेलाको पालामा चाहिँ नुहाउने स्थल चाहिँ। यो त गौतम बुद्धको यो चाहिँ ठुलो स्तम्भ रहेको छ यहाँ चाहिँ। यो चाहिँ जर्मन मन्दिर। पुराना घरहरू यिनी चाहिँ पुरानो उही बेला जमानाको उहाँको पालामा घरहरू। यो चाहिँ गौतम बुद्ध नुहाउने स्थल। यो चाहिँ मायादेवी मन्दिर जाने बाटो यहाँ लेखिरहेको छ। हामी चाहिँ जाँदैछौँ यतातिर। अब यहाँदेखि म भित्र जाँदैछु। जन्मेको यहाँ कि कहाँ अरे? भित्र होइन? इङ्ग्लिस पढ्नेले पढ्नु होला, आफूलाई त आउँदैन। हामी अब यहाँदेखि सिधा अगाडि जान्छौँ। अब हाम्रो एरिया चाहिँ यहाँबाट अगाडि। हरियाली। गेटको यो चाहिँ। हेलो गाइज, म चाहिँ आज लुम्बिनीतिर जान लागेको होइन। आजको हाम्रो यात्रा चाहिँ लुम्बिनीतिर रहेको छ। म, मेरो भान्जाहरू जाँदैछौँ आज चाहिँ लुम्बिनीतिर। अब म चाहिँ यहाँबाट निस्केको। अब हाम्रो एरिया चाहिँ यहाँबाट अगाडि। यो चाहिँ झन्डी बजार, यता इन्डिया जाने बाटो। हरियाली। त्यो चाहिँ एयरपोर्ट एरिया। देख्नुभएको छ हाम्रो लुम्बिनी गेटको यो चाहिँ। अब यहाँदेखि हामी बाहिर मोड्छौँ, लेफ्ट साइडतिर जान्छौँ। यहाँदेखि मूल ढोका रहेको छ। यो चाहिँ गेट। हामी यहाँ लुम्बिनीको अब एरियातर्फ। अहिले चाहिँ हामी चाहिँ लुम्बिनी आइपुगेका छौँ। यो चाहिँ लुम्बिनीको ठाउँ। यता होटलहरू चाहिँ, यो चाहिँ मेन गेट। यो गेटदेखि अब भित्र प्रवेश गर्दैछु म चाहिँ। आज देखाउनेछु हजुरहरूलाई यहाँको भिडियो चाहिँ अन्तिमसम्म नकटाएर हेर्नु होला। यो चाहिँ भित्र प्रवेशद्वार गरिसकेका छौँ। यो चाहिँ दामी छ यहाँको लुक्स चाहिँ। हामी अब यहाँदेखि सिधा अगाडि जान्छौँ। यहाँबाट हाम्रो गौतम बुद्ध जन्मिएको स्थल चाहिँ रहेको छ यतातिर। अनि यहाँबाट हामी देखाउँछौँ यहाँबाट। यो चाहिँ पछाडि हामी यता जाँदैछौँ। यो चाहिँ यताबाट आएको। यो चाहिँ भित्र एरिया हो यो चाहिँ। अब यहाँबाट देखाउने छु तपाईँहरूलाई मनपर्ने एकदम भेरी भेरी गुड ठाउँ होइन। यदि यो ठाउँ आउनु भएन भने यो भिडियो हेर्नु होला र यहाँको दृश्य देख्न सक्नुहुन्छ। पादी पादी यार। यो चाहिँ पुरानो प्राचीन शिला रहेको छ। अब इङ्ग्लिस पढ्नेले पढ्नु होला, आफूलाई त आउँदैन। के गर्नु, गाडी यस्तै छ। अब यहाँदेखि भित्र धर्मावलम्बी महाराज बुद्ध विहार भनेको छ। वाह वाह, दामी छ। ल हेर्नुहोस्, यो चाहिँ मायादेवी मन्दिर जाने बाटो यहाँ लेखिरहेको छ। हामी चाहिँ जाँदैछौँ यतातिर। भान्जाश्री, वाह, कति राम्रो ठाउँ छ। ल हेर, बवाल छ ल। यस्तो दामी सिन छ ल।
के अरे, जान कि
कसको हेर्ने? आमाको? आमालाई हेर्न मन लाग्यो?
त्यसो लाग्यो मलाई आमा।
आहा, ल हेर त, यस्तो मजाको ठाउँ।
यस्तो शीतल भइदिए पो हुन्छ।
हाम्रो गौतम बुद्ध भगवान जन्मेको ठाउँ। ल, हेलो गाइज भनिदेऊ। वाह, वाह, वाह। दामी छ ठाउँ त।
If you also repeat.
जन्मेको यहाँ कि कहाँ अरे? भित्र होइन? कति वर्ष भयो काका यतातिर बस्नुला?
हामी यहीँ त जन्म करम हो।
यहीँको हो पुरै?
60 पुग्न लाग्यो।
भनेपछि त्योभन्दा पहिला त यस्तो थिएन होला, होइन? पहिला त यस्तो थिएन होला।
अनि मात्रै दुईटा मन्दिर थियो, पछि त्यो बनाएको राजाको पालामा।
अब म चाहिँ यहाँ जान लागेको, यहीँ गौतम बुद्ध जन्मेको ठाउँ।
वा वा वा। अब हामी
अनुसरण गरौँ।
अब यहाँबाट हामी भित्र छिर्छौँ गाइज। अनभित्र बोट निषेध भने। महादेवीको मन्दिरमा आइपुगेको छु। यो चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ, यो चाहिँ स्थल जग्गा। यहाँ चाहिँ राखेको पुरानो उहाँको स्थल, उहाँको सबै कुराहरू छ। यहाँ सायद रेकर्ड गर्न मिल्यो भने चाहिँ देखाउँछु यहाँभित्रको। अहिले चाहिँ उहाँ जन्मेको बसेको ठाउँ चाहिँ यहीँ, हुर्केको ठाउँ चाहिँ। हैट, खुट्टा पोल्यो हो मेरा बाबै हो। यति तातो छ यहाँ चाहिँ, भुइँ, यो भुइँ चाहिँ दिउँसोको यति रेडी। अब यहाँदेखि म भित्र जाँदैछु। यो यताबाट घुमेर होइन भन्छ, यताबाट जाऊँ। दौडिनु पर्छ, खुट्टा त गयो कामबाट। यो चाहिँ देख्नु, खुट्टा पोलेर। यो चाहिँ गौतम बुद्ध उही बेलाको पालामा चाहिँ नुहाउने स्थल चाहिँ।
नुहाउँथ्यो अरे यहाँ।
अब यहाँभित्र चाहिँ हामीले खिच्न पाएनौँ, त्यो भित्र चाहिँ खिच्नको लागि मनाही छ। अब जन्मेको चाहिँ यही भन्छ, स्थल चाहिँ त्यहाँभित्र थियो। यहाँ पनि लिएर आएको। यो चाहिँ अहिले त कछुवा र माछा मार्दैछ, ऊ देखिरहनु होला। यो चाहिँ गौतम बुद्ध नुहाउने स्थल। पहिलाको पुराना घरहरू यिनी चाहिँ पुरानो उही बेला जमानाको उहाँको पालामा घरहरू। अब पुरानो सङ्ग्रहालयहरू अहिले चाहिँ बनाइरहेको यतातिर छ, अगाडितिर। हामी अहिले त्यता पनि जान्छौँ। यो चाहिँ राम्रो, एकदम आकर्षण। यो चाहिँ जर्मन मन्दिर अझ ऊ बुद्धको ठुलो स्तम्भ रहेको छ, यति टाढाबाट पनि देखिरहेको छ। Wow, looking nice. यो त गौतम बुद्धको यो चाहिँ ठुलो स्तम्भ रहेको छ यहाँ चाहिँ।
Very nice, nice, beautiful in the Lumbini province.